हाम्रो मासु यही हो। अब यसलाई मैले टुक्रा टुक्रा बनाउँछु, यसरी ठ्याक्कै मजाले पडक पडक पड्किरहेको छ मासु चाहिँ। हेर्नु,
म खाना खान लागेको हेर्नु साथीहरू, अब खाना खानु पर्यो, सुरु गरेँ ल।
हाई एभ्रिवान, नमस्ते जोडले। म भूमिका थापा मगर, स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु। फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लाइक सब्सक्राइब अवश्य पनि गर्नुहुन्छ होला भन्ने आशा लिएको छु। अनि आज के छ भिडियो भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले होइन विशेष गरी चैते दसैँको लागि हिजो हामीले बुङ्गुर काटेको थियो। त्यो बुङ्गुरको होइन किन किन किन्ने भनेर हामी यहीँ ल्याएर काटेर अनि त्यसपछि यसको अब मैले यसको रेसिपी राख्ने छु। अनि यो बनाउने तरिका कसरी रहेछ म आफै पकाउँछु। अनि सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै तरिका हुन्छ नि त। अनि मैले चाहिँ कसरी पकाउँछु सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। मैले यहाँ खाना एक ठाउँमा भात एक ठाउँमा तरकारी बनाइसकेको छु। हाम्रो मासु यही हो। अब यसलाई मैले टुक्रा टुक्रा बनाउँछु, यसरी ठ्याक्कै ठिक्क ठिक्क बनाउनु पर्यो नि टुक्रा, यत्रो यत्रो बनाउने। फेरि छाला र मासु मिसिएको माखा फेरि कति धेरै हो कि हाम्रो घरमा, my God. यसलाई ठिक्क ठिक्क बनाउनु पर्यो होइन। अब मैले मासु काटिरहेको छु। कसलाई मनपर्छ बुङ्गुरको मासु? बुङ्गुरको मासुमा पल्केर लिम्बुनीतिरै ढल्केर अनि गीत छ नि, म पनि गीत गाउँदै मासु काट्दै गरिरहेको छु। अनि साथीहरू हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला होइन। हजुरहरूले जति नै साथ सपोर्ट गर्नुहुन्छ म त्यति नै खुसी हुनेछु। अहिलेसम्म दिइराख्नु भएको छ, यस्तै गरी दिइराख्नु होला। पक्कै पनि हजुरहरूले दिन्छ भन्ने आशा राखेकी छु। ए यो त हड्डी रहेछ क्या, यो कलेजो रहेछ। ग्वाम ग्वाम खानुपर्छ कलेजोलाई। अब पर पर भुटेर मैले यो उसिनेर राखेको के, उसिनेर राखेपछि चाहिँ धेरै बेर पकाउनु पनि पर्दैन। उसिनेको मासु त्यति टेस्ट हुन्छ हुँदैन पनि, तर उसिन्नु पर्छ अरे क्या यो बुङ्गुरको मासु चाहिँ उसिनेर खानुपर्छ, किनभने एकदम ठुलो ठुलो किरा हुन्छ अरे। अलिक त्यो नउसुनिकन पकायो भने अलि धेरै बेरसम्म पकायो भने त केही हुन्न, अनि यसरी उसिन्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर मैले उसिनेको। अब यहाँ सेलौटामा मजाले मसला पिस्न लाग्यो। मैले मसला पिस्नु पऱ्यो है। यहाँ खुर्सानी, जिरा, धनियाँ अनि लसुन दिएको छु मैले। अदुवा चाहिँ नराख्ने, अब गर्मी मौसम आएको छ नि त। त्यो खेरे मैदाना पनि जाउनु नआएको। मसला पिसेर पनि भ्यायो। मैले यहाँ कराई बसालिसकेको छु। अब यहाँ तेल राख्ने, तेल राख्यो। तेल आफूलाई जति राख्नु मन लाग्छ त्यति राख्ने। तेल तातिसक्यो, यो अलिकति मेथी राख्ने। ओहो, अलिअलि तेल परेछ कि। अनि यो प्याज राख्ने, अनि त्यसपछि यो मासु राख्ने। यसलाई एकछिन चलाइदिने।
तेल र बेसार राखिसक्यो। अनि यसलाई मजाले भुट्नु, मजाले पडक पडक पड्किरहेको छ मासु चाहिँ हेर्नु मजाले। अब यहाँ मैले यहाँ यो काटेर राखेको अनि टमाटर र मसला राख्छु। मजाले यसलाई एकछिन मिक्स गर्नु। यतिकै अब यसलाई यो थालले छोपेर राख्ने। फाइनली मासु पाक्यो मेरो। होइन, यत्तिको बनाएँ मैले। अनि हजुरहरूलाई पनि यदि बङ्गुरको मासु खान मन लाग्छ भने यसरी नै पकाएर खानु होला है। लास्टै मिठो हुन्छ, टेस्टी मिठो हुन्छ। मलाई त त्यसरी मनपर्छ। हेर्नु न।
म खाना खान लागेको हेर्नु साथीहरू, मैले अघि नै पकाएको चाहिँ भिडियो राखेँ। अब खाना खान लागेको। अब सबैजना खाइसक्नुभयो, म एक्लै लास्टमा बाँकी बस्यो। अब यहाँ रहेको छ यो मासु, बुङ्गुरको मासु, अनि यो चाहिँ मुलाको अचार, अनि यो खाना भइहाल्यो। अनि यहाँ दाल छ, अनि यहाँ पानी, यहाँ चाहिँ बोडको छ होइन। अब खाना खानु पर्यो, सुरु गरेँ ल। मुलाको अचार अमिलो अमिलो मिठो छ। अनि मलाई चाहिँ यसरी बुङ्गुरको मासु खानु मन लाग्यो, त्यही भएर ट्याक्कै यता हामीले काट्यो। अनि काटेको बेलामा पकाएर खाएको भिडियो नि राखौँ कि भनेर राखेको। साह्रै मनपर्छ मलाई। अब सकेसम्म चाँडै नै फेरि पाडाको मासु खाएको भिडियो ल्याउने छु। मैले ग्रेभी बनाएको भएर यो मासु मैले चाहिँ यस्तो खाना खाएको रेसिपी अहिलेसम्म राखेको थिएन नि त। यस्तो गाउँघरमा होइन सबै फ्यामिलीसँग खाए पनि आज चाहिँ म एक्लै भयो। अनि म एक्लैको मुखबाङ ल्याएर आएको आज। अनि के गर्ने साथीहरू, सबै के के गर्छ नि सबै भिडियोमा राख्नु मन लाग्छ। अब देखाउँछु मैले, हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला है। के हो के खाले कोइला जस्तो मात्रै भेटेन। टक्कै यो बुङ्गुरको मासुसँग अनि यो मुलाको अचार त साह्रै मिठो भयो भाइ। ट्याक्क अलिकति यति खाना खाने, खाना लिने अचार। आजकल मुख नमिठो भएको बेलामा बेसै मिठो भयो के। अब त दिनहरू पनि नरमाइलो लाग्ने अनि मुख पनि नमिठो हुने दिन हो नि त अब।
3 पिसवाला मासु खाऊँ है त। बोसो पनि राखेको बोसो। ग्रेभी मिसाउनु पर्यो। पिरो पिरो भयो क्या। पानी चाहिँ चिसो छ कि। हड्डी चपाउनु भयो। यो हड्डी त राख्नु पर्यो। थोरै मुलाको अचार, मासु खाना खाँदाखेरि चाहिँ साह्रै मिठो लाग्छ। मासु।
यति धेरै त सक्दैन क्या, धेरै भयो। कुरकुरे हड्डी रहेछ। भेटेर नसकेकोलाई जबरजस्त नखाने। अब बोसो त खान्न, फालिदिन्छु त। बोसो मासु मासु छानेर खाने हो। भ्यायो साथीहरू, मैले यहाँ 2-3 पिस मुलाको अचार बाँकी भयो। अनि अलिक थोरै यो बोसो चाहिँ खान्न म। यसरी मुकबाङ भिडियो चाहिँ फर्स्ट टाइम होइन, म एक्लैको यो आज फर्स्ट टाइम ल्याएको साथीहरू। अनि अलिक धेरै नै के ठुल्ठुलो यस्तो ठुल्ठुलो चोकोटा बनाएर अनि त्यो खाना पनि सकिनँ मैले। त्यही भएर ठिक्क आफूले जति खान सक्छ त्यति नै ससानो पिस बनाएर अनि काटेर अनि त्यसपछि पकाएर पनि सबै भिडियोहरू राखिसकेको छु मैले। अनि आफूले जस्तो खान मन लाग्छ नि त त्यत्रै त्यत्रै पिस बनाएँ कि मैले। अनि हजुरहरूलाई चाहिँ मेरो मुकबाङ भिडियो कस्तो लाग्यो होइन, अब धेरै नै धेरै थुप्रै मासु पनि खान सकिनँ नि त, त्यही भएर आफूलाई जति खान सक्छ आफूले त्यति नै लिएर मैले बनाएको भिडियो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, अनि यदि हजुरहरूलाई राम्रो लाग्यो भने यस्तै मुकबाङ भिडियो होइन, यसरी मासुहरू खानाहरू खाएको भिडियो मनपर्छ भने चाहिँ अवश्य कमेन्टमा राख्नुहोला। सकेसम्म हजुरहरूले मन पराएको जस्तो भिडियो अवश्य पनि लिएर आउने छु। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस्त, bye bye, good night all.